फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ के भने मैले चाहिँ एकदम स्पेसल भिडियो लिएर आएछु र आज चाहिँ हामी म साइला भाइ अनि अनिता अनि नानी चाहिँ जाँदैछौँ भोजपुर। अनि नानीको भात खुलाइको लागि सामानहरू किन्नको लागि र हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला।
म मुखै ढुक्किन्छ हौ, मुखै ढुकेछ नि त।
म चाहिँ अहिले बिहान आएको अनि अनिताहरू चाहिँ हिजै। अब हामी चाहिँ जाँदैछौँ यहाँ तलबाट देवान काकाको गाडीबाट जान्छौँ र भोजपुर भोलि मात्र हाम्रो आए हुन्छ कि के हुन्छ अब भरे हेर्नुपर्छ। नानी चाहिँ यहाँ रोज खोइ
पियाको छोपी जान्छ नि। हेलो भनेपछि सिँगान आएछ।
त्यो सिरान पुछिदेऊ न।
यसको रुममा कहाँ पो थियो? बल्ल भलो हाई भन्दा त नानी बोकेको छ अहिले चाहिँ।
हेलो,
अनि म चाहिँ रेडी थिएँ।
त्यस्तो कहाँ हुन्छ हौ जुत्ता? आइज,
म चाहिँ अहिले कोट फेरिसकेँ, किनभने अर्को कोट चाहिँ भएन अरे, बुढाको आइडिया सार्नु पऱ्यो नि त होइन। अनि म चाहिँ अर्को कोट यहाँ लगाएर जाँदैछु। मुखै ढुको छैन।
सफाइ छ।
ल पुगिसकेन जस्तो नानी चाहिँ कुद्छ नि त, तर रोड झरिसकिन्छ। म चाहिँ माथि नै छु। गइसक्नु भयो कि के हो? ए हामी चाहिँ अहिले चाहिँ छिर्देउहरूको घर मासखाला रोडमा चाहिँ पर पुष्प काकीको घरको उतापट्टि छ अरे। यो चाहिँ गाडी चाहिँ ल्याउनु भएको छ काकाले, त्यहाँ छोड्नु भएको छ अरे। अनि हामीले यसै आएको पाङखाङबाट चाहिँ धेरै जाँदैछन् अझै मन्जिता माथिबाट अनि लक्ष्मी दिदी नि जाँदैछन्। अनि हामी चाहिँ साथी साथी हुन्छ नि त, त्यही भएर। हजुर दिदी, घाँस लाउँदै हुनुहुन्छ? एक्लो हुन नि गाह्रो छ है, के गर्यो एकातिर अर्कोतिर के, त्यही त। लु बस्दै गर्ने दिदी। अनि आज चाहिँ हामी पाङखाङमा धेरै भइन्छ ल।
म त पछाडि चाहिँ बस्छु।
भरे भरे पछाडि नै लाग्छन् होला होइन है।
मलाई त
भरे भाइ भाइ तिमी छेउमा बस्न बस। मन्जिताको बोली चाहिँ बस्नु हो, हामी आमाको नानीको आमा भन्नुहुन्छ। लु जाँदैछ त्यो। मलाई त चक्लेटहरू चाहिँदैन, ठुल्ठुलो सामान कर रोज्छ होला पछि यो नियाबुङहरू जस्तो भएपछि चाहिँ झन् प्यौले भयो भने होइन, बजार जानु हुँदैन होला नि नि त। अझ चाहिँ अचेल चाहिँ सानै छ त्यस्तो। अहिले चाहिँ हामी चाहिँ गाडीमा आइपुगिसक्यौँ यहाँ। अनि काका चाहिँ आउँदै हुनुहुन्छ अरे पछाडि, हामी चाहिँ गाडीमा त्यहाँ बस्दै गर्छौँ।
कसको बाइक लगेको भेनाको?
होइन
रोशन भेना।
होइन होला कि आउनु भएको थियो कि? ट्राभल्स
माटो
माटो खोइ कहाँ छ माटो?
जय बाटो, जय बाटो।
पछाडि। ए ए ए ए ए त्यो हो, म चाहिँ पछाडि
कस्तो अँधेरो भयो यार, घरमै होला।
अनि माइला त पट्टी बोकेर जानुपर्ने अरे त भोजपुर जाने।
राम्रो छ, निक्लिएन भने हुन्छ।
ऊ चाहिँ आँखा
तेरो बाबुले चोट खाएर आएछ है फेरि। माझेक्ने भाइ त।
कुट्नु पर्ने नि यो खम्ने।
ल मेरो छोरा चाहिँ किन
बोकेर कुदाए जस्तो नि आज त नानीहरू त आनन्द।
स्टाफ।
कति?
कतिजना झर्ने हो सेती बगानमा?
दुईजना।
दुई।
गाडी मैले पनि एउटा किन्ने बेला भयो, साह्रो भएन।
किन्नु है किन्नु।
अटिएन कि।
ठाउँमै कति? 10।
10 किलो चाहिँ बढी छ होला है बाजे, तपाईँको 10 किलो हुन्छ होला।
मेरै छोरै छ नाति नै।
धरौँ धरौँ।
नानी पक्रिनु।
आए।
माथि खुट्टै कक्रियो।
यहाँ हाम्रो झोला ओइ दिन, झोला निकाल्नु ल यहाँ चाहिँ।
ल म त निक्लिनै सक्दै छुइनँ त हो यार।
ए होइन, नानीको उठेछ अन्त।
ओइ त्यहाँ त छ है, के के छ है निकाल्नु ल, झोला पनि छ है लिनु। कसरी निस्किनु है? मेरो खुट्टै कक्रा कुक्रो भयो, टेक्छ क्या खुट्टा भुइँमा।
टेक्छ होला। आऊ न।
म यहाँ
नि।
के हो यहाँ?
ए
मेरो नानीको मोजा कहाँ कहाँ पुग्यो?
ओइ निकाल ल फोनहरू पनि। ओइ यहाँनिर निकाल ल।
यहाँ झरेछ कोही मोजा। पानी नि हो।
4000 दिइराख्नु।
3000 दिउँ न, पछि 600 दिउँ।
के गर्छ तिनीहरू त्यत्रो?
सामानहरू झारेको पनि उ गर्नुपर्छ नि।
खोइ मेरो झोला चाहिँ।
काका, हाम्रो यो 3000 फर्किँदा पक्रिँदै गर्नु, फर्किँदा 600 दिदी।
ओ अनिता।
ए हाम्रो यो तिनजनाको फर्किँदा फेरि 600।
को तिमी?
हामी साइला, म, माइला।
मेरो पनि उ त्यो झोलामा आएको त काकाले ओइ।
तपाईँको उयो फर्किँदा गरी 200 भोलि दिन्छु।
मामा यहाँ आउनु त।
म बुहारी के को लागि?
खोइ कहाँ छ तपाईँको झोला?
खोइ मेरो झोला साँच्ची ओइ।
ए हिँड्नु नि, म बोकिदिन्छु।
जारेन ए पर रहेछ मेरो झोला चाहिँ।
मसँग छ बुहारी।
तिमी झोला कसले बोकिदिने?
म बोक्छु।
किनिदिनुपर्छ, के खानुहुन्छ त्यही ल।
उसको घरमा उसकोमा उमा।
अँ ठिकै हो नि अनि।
क्यामेरै क्यामेरा रहेछ। क्यामेरा पहिरन त त्यो गाउँ पाङसाङ चाहिँ सबै।
ओ साइला यो बोक त भाइ।
झरिसक्यौँ अनि माथि उँभो जाँदैछौँ। के भयो के भयो, खुट्टा दुखेर। कोट्नियाले चाहिँ भारी भयो मलाई त।
कहिले सधारमा बोक्छु। साथीले फेरि मान्छे होला।
मसँग
मसँग त मान्छे फेरि त अहिले भाइ। झोला बोक्ने ओ पैसा।
लक्ष्मी दिदी चाहिँ यहाँ मातेर गाडीले।
म मात्रै दुईजना चाहिँ हेला खेला हुँदैछ भन्दै त।
हामी चाहिँ यहाँ जुना दिदीहरूकोमा आइपुगिसक्यौँ। जुना दिदीहरूको होटेल यहाँ चढिँदैछ भर्याङ। मातेर लक्ष्मी दिदी चाहिँ यहाँ हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्छ।
मेरो छोरा त उही।
सुत्दैन भने त नानीहरू पल्टाइदिँदा हुन्छ। बुवाले निधाएको हो नानी?
यता आउनु हौ, उता खाली। ओइ गरेर ल्याइदिनु नि, म त खुट्टामा पसिना भएन।
यहाँ पल्टाइदिनु नि, यहाँ ल्याउनु त।
यता सुतेको साथी
यति जानु हौ।
एउटा पलास्टिक माग्नुपर्छ पर। एउटा पलास्टिक मागिरहनु त दिदीमा।
मार्तीले यार
पलास्टिक एउटा मागिरहनु त।
पछाडि को गर्नु त?
आयो मेरो बुढी।
ले लक्ष्मी भाउजू।
अनिता उही मेरो भुँडी बेसी भयो कि निस्किन्छ होला झन्।
दिउ खानु त सट्टै निको हुन्छ।
कुन हो मेरो यो हो, म खाएँ।
कस्तो निस्किन्छ कि निस्किन्छ? अब निस्किन्छ भन भन्नु नि, जुन भए पनि खानु नि।
त्यो त साइलाको हो। खाइसकेको होला अनि यो त
गर्मी भयो, गर्मी भयो चवाङ।
यसको नि। ए
ठ्याक्कै बुवाले यहाँ जानु न, यहाँ मुनि छ।
ए माम, यहीँ
यहीँ
गोर्खा पो त फेरि पुरा यहाँ न।
चावा चाहिँ कति
माग्दैछ धेरै।
पनि खाने।
हामी सन्त के
के गर्नु त सकेको? अब अहिले चाहिँ हजुरराज अनि साइला भाइ सन्दीप दाजुहरू चाहिँ कपाल काट्न जानुभएको छ पर।
टाका दिए भाउजू सबै।
अनि हामी चाहिँ यहाँ बस्दैछौँ।
नधुई नलाइदिनु पर्ने
हामी चाहिँ अब अहिले चाहिँ तल माताकोमा जाँदैछौँ नानी फुक्नुको लागि।
फुलहरू
टिपेको सबै
टमाटरहरू
के भरे भरे किन्नु भयो नि, भरे भरे सस्तो।
भरे भरे किन्नुपर्छ हौ।
उयो सबै चुहायो होला नि फेरि नै।
त्यो चुहाएको छैन केटाकेटी पनि म त बनाउनु भयो।
खासै किनिएन पनि, अनि आज किन्नुपर्ने छ सामानहरू। र अब तलतिर जाँदैछौँ हामी चाहिँ माताकोमा, अनि आएपछि हामी चाहिँ सामानहरू किन्नेछौँ। अहिले चाहिँ अब सामान पनि किनिनँ अनि त्यही भएर भिडियो पनि गयो। टोलीहरू चाहिँ अगाडि छ।
यस्तो होला कोहीले हामी चप्पल स्टाइल लाग्छ राम्रो राम्रो।
हेलो हेलो नमस्ते, शुभ बिहानी।
Welcome छ अधिराजको भ्लगमा सबैजनालाई। आफ्नो आफ्नो स्टाइलमा गरिदिउँ न। के त के मेरो स्टाइल हो के त्यति के भनेको चाहिँ यो मको चाहिँ पानी पानी छ भित्र।
हामी चाहिँ अब आइपुग्यो साथीहरू माताको घर चाहिँ
के भन्यो भने आज मामी हो।
त्यही रहेछ। गोली सिसाको गोली सिसा सानानी।
अरू कता जानु?
धुप बाला सुँगातिर बाहिर राख्नु अनि त्यो खरानीको टिका लगाइदिनु है नानीलाई ल। मैले भनेको कुरा चाहिँ धेरै जोगाउनु नि नानीलाई।
जानुहोस् छेनखामा हो।
अनि जुत्ता फेरि मैले छेङखामा नभएर फेरि बिर्सिरहेको छ।
फुलाउरो फुलाउरो भन्दा उफ्राउलो भनेको थियो त्यस्तै। आमामा कति राम्रो।
त्यो रोड ब्लकहरू पनि हो त्यो ठाउँमा छ नि नजोड्नु के, उनीहरूलाई हातहरू लगाइपठायो भने स्याहार
कामै छैन तिम्रो अस्ति सुजकबाट लिएर भनेर भनेको थिएँ।
प्लास्टिक
मेरो त सबै पोखिसक्यो त
कहिले एकदमै डाँडा काँडा भनेको पनि त्यति भनेको पनि मान्दैन, पढेको कुरा पनि भुलि, कहिले नची जाने, कहिले उपद्रव मात्रै जोन्सनलाई गराइ लान्छ।
भरे
जोन्सन बाबुको एकदमै पढाइ पनि शुभ राम्रै हुँदै जाँदै थियो। मेरो बाला चेलाको दिनमा यसै गाउँको सबै छोरा नाति पानी सबै धामी हुन्छ।
तर प्रायः जस्तो पाखापछि नानी सबै धामी धान्छ।
अब हेराइ मात्रै राख न, एक घरमा कतिवटा धामी हुँदो रहेछ त गाउँमा। छ्यामा त मेरो बाला मसीको दिनमा यो बाबुलाई यस्तो गर्नु न मेरो बाला मसीमा छ्यामा त मेरो बाला। नहुनु अनि यस्तो महिनावारी भएको छ भने नानी खेलाउनु नदिनु ल मान्छेले
जानु नदिनु नानी छेउछेउ।
मरे मरे मरे।
सुल्ता पनि हल्लाको हल्लाको रहेछ भाइ त।
के हो त्यो?
अरे अहिले म ढाड साड भाँचेर फेरि।
उता फ्याँक्ने आमा घर पल्टी जाने आमा पल्टी यता मन्दिर उता फ्याँक्नु हो
डलर पैसा त खोज्नु पर्यो, हाम्रो उमार पनि छैन नि।
एउटा त बाल्न जान्दैन मलाई छोरी, अनि के गर्छ?
अब हामी चाहिँ माता आमाकोदेखि चाहिँ घर जाँदैछौँ, फर्किँदैछौँ। हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ नानी चाहिँ अलिक अगाडि बोकेको छ, म चाहिँ पछाडि। आलु रोड निक्लिसकियो अहिले चाहिँ।
सुनेन चोखोराले भिड पसेर पुरा
हाम्रो त्यो हाम्रो युनिटमा नि त्यसो भन्नुहुन्थ्यो, म त जुत्ताबाट सबै गएको के पनि भयो नि त, के पनि भन्नुभयो नि त।
अब सरिसक्यो नि।
खुकुरी बोकिरहेको
प्रायः भन् वान्टोहरू पनि धेरै जानिसक्यो, अहिले त बिर्सिगयो।
पानीदेखि जोगाउनु अरे तातो पानी।
सफा पानी खाए पनि यस्तैको कोखमा बास लिएर जन्मिस् भन्दै भन्नु अरे के, सुनेनौ त्यत्रो।
सुनेनौ सुनेनौ।
सुन्नु भएन।
अहिले यहाँ रोड निक्लिसक्यो, अब गएर शनिबारे हटिया जान्छौँ हामी चाहिँ सामानहरू किन्नुको लागि।
टेम्पा।
बजार चाहिँ यताउता लाग्छ पर, हामी चाहिँ माथिबाट घुमेर जानुपर्छ। ग्यारेज।
कहाँ हो घर? कता
अरे सबै लगिदियो अरे नि।
तपाईँहरू त एक एक गरेर नानी त सबैको साथमै हो रहेछ।
तपाईँकोबाट भएन रहेछ।
होटेल आइपुग्यो दिदीहरूकोमा।
र अब फुच्चेहरूको काट्नु जाँदैछौँ। जाउँ, हामी तिनजना जाँदैछौँ।
परेपछि त्यस्तो ल्याउँछ राजनी त्यत्रो छ जङ्गु जान्छ।
यो खोकेको खोकेकै छ, यसलाई मेडिकल लगेर दबाई ल्याइदिए, ज्वरो नि आएको होला रातैभरि खोकेर।
हजुर, यसको कपाल काट्ने।
ज्वरो नि आएको छ, ज्वरो नि आएको छ। यसलाई ज्वरो के, यसलाई ज्वरो रोगको दबाई र उ ल्याइदिए
हुन्छ,
ल म एकछिन बजार निक्लेको ल्याइदिएँ।
खोकीको बराबर।
खोकी बसिस रातभरि खोकेको
चिसो खान्छ अनि।
ए भन्जा
होचो हुँदो रहेछ त नि।
लामो चाहिँ लामो
तिन।
तिनवटा
हजुर,
मान्छेले हेर्दै पर्छ।
दसको नाममा भने म निकाल्दै भन्नु
10वटा सिममा चाहिँ तेरो 10वटा कल टिप्नुपर्छ, अनि त्यसमा देख्यो भने नि भयो क्या।
धेरै बेर बोलेको हुनु भएन।
पर्दैन, 10वटा सिममा मात्रै फोन चलाउँदै रहँदै पनि निकाल्दै।
दामी छ।
मैले चलाउँथेँ पहिले, अनि अब मैले निकाल्नु पर्छ।
अहिले त म साथीलाई पठाइदिनु।
अर्को हराइदियो, ए अर्को नम्बर त त्यसै दिइहाल्यो।
पाप होला नि त होइन, पाप होला नि त।
हेलो, ग्यारेजमा
हामी चाहिँ अब खाएर जाँदैछौँ। ल,
अब काठमाडौँदेखि मगाउने कुरा छ एकछिनमा।
हामी चाहिँ अहिले फुच्चे चाहिँ उता गइसक्यो कपालहरू काटेर पनि।
बताइदिनु भने एकछिन।
के अन्त
अब चाहिँ भएन भने अन्तिम हो, के गर्नुपर्छ राम्रोसँग बस्छु भन्थ्यो।
कता जानु?
तर हिजो कपाल काटेको परतिर ब्याङ्क मेरो एटिएममै मिल्दैन के, एटिएममा भएन के,
किन?
चढिसक्यो भन्छ नि, यहाँ चाहिँ के हो?
चलेन।
सामानहरू चाहिँ अब रेडी हुँदैछ सबैको। हाम्रो सामान चाहिँ यहाँ छ, यहाँ प्याज टमाटरहरू, तल चाहिँ डिउहरू छ। र मैले पनि बोकिरहेको छु यहाँ एउटा झोलामा सामान छ। सामान लु भाउजू, ओ दाजु जाउँ, लु माइजू बस्नु है त, लु भेना बस्नु है त।
ओइ हतार हतारमा लु जाऊ।
ओ पाङखाङ माइजू, पाङखाङको के?
छोडिदिनु, म भेनाले लिएर आउँछु।
लु दिदी बस्नु है त, खायौँ पियौँ दुःख दियौँ, अब लाग्यौँ।
ल ल लु राम्ररी जाऊ है। त्यस्तो चाहिँ होइन नि नानी, लु जाऊ।
हुन्छ लु दिदी, लु फुचे बसेर आइज है। गिलास पनि आज चाहिँ आएको, अनि त्यही भएर गइसक्यो।
गयो।
अँ बस्यो भने ऊ हुन्छ के।
ओए
ल अब चाहिँ हामी लाग्यौँ, फुचीहरू चाहिँ तल पुगिसक्यो, पछाडि छ अरू, आज ढिलो पनि भइसक्यो। ल सामानहरू आज लगिदिँदैन होला, तल छ, आउँछ नि। हामी चाहिँ अहिले गाडी भएकोमा आइपुगिसक्यो। यहाँ यहाँ काका, ओ काका, ए काका,
यसमा फुट्ने सामान छ अरे दाजु, फुट्ने सामान छ भन्दैछु। यो पनि जान्छ रहेछ, त्यहाँ छोड्ने छु। कसको सडक चाहिँ?
मोरे
दुई केस कि तिन केस लाने?
4 केस
यत्रो
एक केस ल्याउ त नेपाल।
भेना खोइ माथामा हुनुहुन्छ हौ, गाडीको पछाडि।
सक्दैन अरे।
हात च्यानल
हजुर यो चाहिँ रोटी बनाउने कि, त्यही भएर अब यो अगाडि चाहिन्छ।
पूजा छ?
हजुर मेरो नानीको भात खुवाइ
ए मान्छे तिमीले सानो बिहा नगरेको छ नानीदेखि।
चढौँ ल।
100 रुपिस, तिमीलाई 200 अनि सन्ध्यालाई 200।
पैसा
हस्, सानुवालाई 100।
प्याक छ यहाँ चाहिँ सामान।
अनि यिनीहरू कहाँ हो भन्दै थियो त अघि।
हेलो हेलो हेलो, ल हामी चढेकै पछाडि अगाडि प्याक भइगएछ यार। ओ सञ्जीव दाई आउन लु। ए हुन्छ माइजू।
यो त कहाँ तल पो लगाएको थियो, कसले निकाल्यो?
दाइले निकालेको नि।
कसले लगाएको त्यहाँ?
यसरी आयो माथिबाट हाने चाहिँ यहाँ।
उसले ल्याएर आएको रहेछ सात तिनले नै, भरे पनि आएर।
खराको केटाहरूले आज रातै पराई 4 बजिसक्यो।
पानी पनि लानुपर्छ नि हामीले।
के कराउँदैछ डङ्की डङ्की नि, के हल्लाउँदैछ? यो कसको 5 फिर्ता?
राख्नु नि।
गीत बजाउनु नि बाजे।
ल यसलाई चाहिँ पुगेन मास्कले, मात्दैन
ल एकछिन पढेको त
छ लान। केटाहरू हिरो भएर हिँडेको रहेछ।